कविहरू किन फूलतर्फ ज्यादा आकर्षित हुन्छन्? प्रकृतिमा जस्तै फूल नफुलिकन काव्यमा मधुमासको विलास पाइन्न। सुन्दर रूपको उपमा दिनु पर्यो भने कविजीको कल्पना कुसुमतर्फ खिचिन्छ। सुन्दरताका उपासक कविजीहरू कवितालाई अनेक रङ्गका कुसुमहरूले सिँगार्दछन्। वास्तवमा प्रकृतिको मोहनी मृदुल अधरबाट बोल्दछ। अनन्त सौन्दर्यका झिल्काहरू वसन्तको नवजागृतिमा वसुन्धरा उपर छरिन्छन्। फुलेको बगैँचाले हामीलाई भित्रभित्रै उचाल्दछ। रहस्यको देशबाट आएका वैशाखका पाहुनाहरूले जीवनको निकेतनलाई रमाइलो गराउँदछन्। यसकारण सबै कविहरू वसन्तका पुजारी बन्दछन्। कविता पनि त शरीरको माटोमा जरा हालेर फुलेको सौन्दर्यको पुष्प मनको जागरणकालमा प्रादुर्भाव भएको न हो। त्यो सच्चा कविता हो जसमा माटोले सौन्दर्यको कोमल रङ्ग लिन्छ र हृदयलाई कहाँ कहाँ पुर्याउँदछ। सच्चा कवि वसन्तको फुलबारी हो। मानिसले साहित्यमा नै प्रकृतिको उचाइ र सौन्दर्य लिन्छ, नत्र बिचरा मानिस प्रकृतिका फुलबारीमा घस्रेर चल्ने किराको रूपमा देखिन्छ। साहित्यका आदर्शले नै जीवनलाई विभत्स रूपबाट बचाएका छन्। मानिस पनि एउटा फुलको कोपिला हो जसमा भावको रङ्ग चढ्दछ, सहृदयताको कोमलता आउँछ, विचारको सङ्गतिद्वारा सौन्दर्य विकासमान हुन्छ र भित्रको सुगन्धले घरबारी मगमगाउँछ। कृष्णजीको नाभिबाट कमल फुलेको छ। कमलका फुलमा चार वेद हातमा लिएका ब्रह्माजी प्रादुर्भूत हुनुभएको छ। हरेक फुलमा नजर भएकालाई चारै वेद फुलेका छन्। हेर यो गुलाब, एकान्तमा हृदय अगाडि यसले हजार कलिला ओठ खोलेर बोल्दछ। कालो खस्रो गनाउने माटोबाट यो सौन्दर्य, यो सुवास कसरी आयो? कुन गहिराईबाट अर्को रङ्ग, यो अनुपम कोमलता? कुन जादुले हरिया काँडावाल बोटको श्रीपेज गराएर यस सौन्दर्यको लाली चढ्यो? कुन स्थिति, कुन नियमले आविष्कार गर्यो पत्तीहरूको यो कारिगरी, यो मिलाप, यो फुकाई, यो लच्कँदा बाटुला घेरा, यो सूक्ष्म शरीर, यी मसिना मधुर धर्सा र धर्का, यो स्थानको औचित्य र प्रफुल्लताको वैचित्र्य, फेरि खिरिलो कलिलो डाँठ उपरको लच्काई, यो पराग केन्द्रको मिहिन तमासा, हावा र घामतर्फको यो उत्सुक बढाइ कुन सूक्ष्म चैतन्यले दिइरहेछ? यी हरिया पातहरूको घरमा प्रलय समीरको झुलौनामा केले हल्लाई हल्लाई हँसाइरहेछ? यो पवित्र सजीव चाल र बाललीलाको सरसता र जीवनको तिलस्मी नाटकको खेल हो। फेरि यो मधुर सुगन्ध मानौ त्यही सुन्दर रूपको सूक्ष्म सार, कुन जलको अगोचर बाफ उठेको हो? कुन हृदयको भाव वायुमण्डलमा फैलिरहेको हो? आहा, यसलाई कुन अविदित हातले स्पर्श गरेर खिलायो? पृथ्वीको वक्षस्थलमा दुध चुसिरहेको यो शिशु वसन्तको प्रवाहमा श्वास फेरिरहेछ। यसले यो मुस्कान कहाँबाट चोर्यो? यो कहाँको झल्का देखिएको हो? उषा र साँझको लालीले रङ्गीनको भाव झैँ यो फूल मेरो नजर सामुन्ने छ। म यसलाई हेरिरहेछु, हेरिरहेछु। अनन्तमा छालहरू हृदय छुँदै छचल्किरहेछन्। म कहाँ कहाँ पुग्दछु? सिर्जनाको पहिलो हरियो रङ्ग फैलिँदा यो कसको साथमा पृथ्वीको बाटिकामा आएथ्यो? कहाँ अल्पिन्छ यो रङ्गीन छाया? कहाँबाट फेरि झल्किन्छ? फुलमा सौन्दर्यसँग सजीवता मिलेको छ। घरको, पहाडको, आकाशको, पृथ्वीको सुन्दरतामा ज्यान नभएको जस्तो लाग्छ, तर पृथ्वीलाई रङ्गी चङ्गी जीवनको चाल दिने फुलहरू हुन्। आकाशको एकोहोरो गाम्भीर्यमा सजीव गौरवको चाल थप्ने आकाशैका मोती फुलहरू हुन्, अथवा ती सुनौला गुलाबी फुल जसलाई हामी बादल भन्दछौँ। सुन्दर प्रभात गुलाबको फुल भएर फुल्दछ। मनोहर सन्ध्यामा गुलाब र सुनगाभा मिसिन्छ। प्रकृतिका सुन्दर दृश्यमा फुलहरूमा झैँ तीन विशेषता देखिन्छन्: रङ्गको लालित्य, हृदयस्पर्शी कोमलता र अङ्ग सङ्गतिको विचित्र माधुर्य। सबै राम्रा चित्रहरू चित्रकारको मगजका फुलहरू हुन्। रङ्ग भर्न खोज्नेलाई फुलहरूमा सब किसिमको रङ्ग र छाँट मिल्दछन्, फिका, गाढा, मिहिन, चुड्का, हलुका, गहिरा। तर फुलहरूमा सरस चाल छन्। यी सजीवताको माधुर्य सबै चिजमा पाइन्न, कुनै चिजमा यो वैचित्र्य लिएको देखिन्न। चित्रमा सौन्दर्यको यो चलेको जिउँदोपना पाइन्न। सजीव सौन्दर्य त्यहीँ छ। फुलको मोहनी आहा, भमराले गुलियो रस चुसिरहेछ। म अर्को अमृत पिइरहेछु, अर्कै विचित्र मादक रस। एक अङ्ग्रेजी कवि भन्दछन्, सौन्दर्यको चिज सधैँको आनन्द हुन्छ, सुन्दर चिज कहिल्यै मर्दैनन्। आज जुन गुलाब फुलिरहेछ त्यसलाई परिवर्तनको हातले छुँदैन। मेरो नजरद्वारा हृदय घुसेर सधैँ हाँसिरहन्छ। फुलबारीमा समय र अवकाशले परिबद्ध थियो। हृदयको बाटिकामा यसले ऋतु र स्थानको सीमा नाग्दछ। पृथ्वीमा तुसारो परोस्, तर मभित्र यसलाई प्रेमको अमर वसन्त छ। जुन रूपमा देखिएथ्यो उही रूपमा फुलिरहनेछ। मानिसको जीवनलाई फुलहरूले रङ्गाइरहनेछन्, खुसबु दिइरहनेछन्। फुलहरूले हृदयलाई सुन्दरतिर खिचिरहनेछन्। यिनीहरूद्वारा हामी त्यस सौन्दर्यको देशमा पस्दछौँ। यहाँ हरेक कदममा विचित्र आनन्द छ। परमानन्दको आभास फुलको मुहारमा झल्कन्छ। परमानन्दको आभास फुलको मुहारमा झल्कन्छ। महाकवि देवकोटाको फूल निबन्धभित्र यस रूपमा डुबुल्की मार्दै थिएँ म।
फूल देखेर मानिस आफ्नो असुन्दर जीवन उप शरम मान्दछ। मेरो हृदय सुन्दर रूप लिएर फुल्न खोज्दछ, तर साधारण मूल सडकको मैला छारोले यसलाई दिनदिनै मैल्याइरहेछ, धुलोले छाइरहेछ। मेरो फुल्ने आकाङ्क्षा फुट्न नपाएको कोपिला भइरहेछ। मेरो विकासलाई अनेक धन्दाले हावा छेकिरहेछन्। म बाहिर निस्कन छटपटाइरहेछु, तर मेरो जरामा किराले शिकार खेलिरहेछ। म भित्र फुल्ने सम्भावना रहेको छ, तर कोपिलैमा ओइलाउन लागिरहेछु। आफ्नो असुन्दर जीवनमा म घृणा मान्दछु जब म प्रफुल्लित फुलको सौन्दर्य देख्दछु। हे मानिस, फुलसँग आफ्नो जीवनको महान उपदेश सिक। हृदयमा कोमलतालाई अवकाश देऊ, सुन्दर भावनाहरूको रङ्ग चढाऊ। भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। महाकवि देवकोटाको फूल निबन्धको यही अंश पढेर अब चाहिँ तपाईँसँग छुट्टिएर जानुपर्छ भन्ने मलाई लागेको छ। हुन्छ, तपाईँसँगको यात्रा सुन्दर बन्दै बन्दै यस रूपमा अघि बढ्ने नै छ। आगामी साता नवीन सन्दर्भ उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।